संसारमा सबैभन्दा जघन्य भयानक पाप के हो? मात्र योनि परीक्षा। आफ्नै मातामाथि शंका गर्ने शंकालुहरू छन्, किनकि उनको मन पापले ग्रसित छ, उनको विचार पापयुक्त छ, उनको भोजन उनको संगत पापमय छ, अनि पापात्मा हर समय शंकाले युक्त हुन्छ। त्यसकारणले पापी सर्वत्र पापमा संकते, सशंकित, अविश्वासी, भयभीत रहनेवाला, चञ्चल, अस्थिर संकल्पवाला, अस्थिर मानसिकतावाला, तत्काल कुनै कुरामा इम्प्रेसित पनि भइहाल्ने र सरेन्डर पनि गरिहाल्ने, फेरि साना तिना कुराहरूबाट भड्की पनि हाल्ने और विरोध पनि गर्ने, यस्ता शङ्कावृत्ति भएका मनुष्यले महापुरुषको पहिचान गर्न सक्दैन। चार व्यक्ति कुनै एक महात्माको पास पुग्यो अथवा भेट्यो आइपुग्यो भने ती चारैको सोच नै वृत्ति फरक फरक हुन्छ। कसैको मनमा यो ढोङ्गी हेर काम गर्न छोडेर साधु बनेर हिँडी टोपल्छ, कसैको मनमा आउँछ। कसैको मनमा आउँछ कोही ठग चोर हो कि साधु वेशमा आएको। कसैको मनमा आउँछ यो कुनै तान्त्रिक फान्त्रिक टोटका मन्त्र सिद्ध गरेको बोक्सो बोक्सी हो कि मलाई मोहनी लगाइदिएर आकर्षण गरेर मेरो धन पो लुट्ने हो कि। कसैको मनमा आउँछ ओहो बडा पवित्रतम साधु भेष, यी महात्मा पो रहेछन्, यिनलाई भोजन खुवाउनु पाए, यिनीसँग आशीर्वाद लिन पाए राम्रो पो हुन्थ्यो कि। ती चारो व्यक्तिमा चारो प्रकारको विचार आउँछ, आफ्नो आफ्नो दृष्टिबाट हेर्छ र आकलन गर्छ, तर सशङ्कित नै हुन्छ। संशय आत्मा विनश्यति, भगवान भन्नुहुन्छ जो शङ्कालु स्वभावका मान्छे छ त्यो शङ्का गर्नेवाला पतिमा शङ्का, पत्नीमा शङ्का, पुत्र पुत्रीमा शङ्का, मित्रमा शङ्का, पार्टनरमा शङ्का, जहाँ पनि शङ्का लिएर हिँड्नेवाला व्यक्ति विनाशको प्राप्त हुन्छ। एकजना बडा ही उदाहरणीय मान्छे छन् हाम्रो बिचमा, हामीहरू अमेरिकन बाबा भन्छौँ तिनलाई, विश्वभरि घुम्छन्, बाबा जस्तै भएर घुम्छन्, मास्टर डिग्री पढेको मान्छे, सम्पन्न, करोडौँ करोडकी सम्पत्ति पनि थुपारिरहेछ। देवघाटमा 15 रोपनी जमिन लिएर आजभन्दा 20 वर्ष पहिले 20 करोड खर्च गरेर आश्रम बनायो। अब कुनै भक्त जागो बनाइदिइहाल्यो। त्यो शङ्का यस्तो गजबको, काठमाडौँमा पनि घर लियो, मसँग पैसा छ लुटेर खाइदिइहाल्छ कि, मेरो चाहिँ सुतेकोमा औँठा समातेर छाप लगाइदिइहाल्छ कि भनेर राति सुत्दाखेरि औँलालाई टेप लगाएर सुत्ने। एउटा ढोका बन्द गर्यो, अर्को ढोका बन्द गर्यो, अर्को ढोका बन्द गर्यो, घरको कोठा भित्रको कोठादेखि भित्रको कोठा भित्र कोठा, ब्याङ्कमा लकर जसरी सबभन्दा बलियो चौडा दिवार र लोहेका पत्ता लगाएर बनाउँछन्, त्यस्तै आफू चाहिँ बस्ने सुत्ने कोठो त्यस्तो बनाइरहेछ। किन यसो गर्यो भने राति सुते बेला ताला काटेर स्वाट्टै भित्र पसिदिइहाल्यो अथवा पछाडिबाट इँट उक्काएर पसिदियो अनि ठ्याक्क छाप लगाएर चाहिँ लगिदिइहाल्यो भने आश्रम बनायो, आश्रममा चौकीदार राख्यो। जो दाता थिए उनले एउटा समिति बनाऊ भने, अनि दाता करोडौँ खर्च गरिरहेछ, चौकीदार त्यहाँ सरसफाई कर्मी राखिदिए। अब राति पनि जागेर चौकीदार के गरिरहेछ, चोरेर त भागिरहेको छैन, उसैको ड्युटी गर्ने। कहीँ बाहिर गइहाल्यो भने पनि चौकीदारलाई भित्र थुनेर बाहिरबाट ताला लगाइदिने। शङ्का गर्दा गर्दै गर्दा गर्दै उसको शङ्काको भ्रमले चौकीदार चोर, पुलिस रिपोर्ट गरी मान्छे उठाई कुटी लखटी छोडो, निर्दोष मान्छे, शङ्काकै भरमा केही गरेको छैन बिचरा। समिति बनाऊ भनेर दाताले बनाऊ, उसको आफ्नै निजी मान्छेमाथि 100 पल्ट परीक्षा लिने। है यसले त यस्तो पो भनौँ, यस्तो मान्छेले समितिमा राखेपछि त कहाँ हुन्छ र, हैट उसले भन्न पनि नछोड्ने कोही मान्छे छैन मेरो समिति बन भन्ने, तर ऊ राख्न पनि सक्दैन। यो 20-25 वर्षमा समिति पनि बनाउन सकेन। त्यो बिचरा आश्रम अहिले रुख उम्रिएर ख्या परेर सबै बर्बाद, आफू पनि बस्न सकेन, नष्ट भयो त्यसै। अब मुद्दा हाल्दै ठाउँ ठाउँ घुमिरहेको छ। शङ्का गर्ने मान्छेलाई यसले मलाई नजर लगायो भन्ने मुद्दा हालिदिइहाल्ने। हिजो अस्ति यहीँ आएर गएको थियो। यस्तो अचम्मको पनि मान्छे हुँदा रहेछन्। ऊ चाहिँ साक्षात् शङ्काको पोको हुनाले भनेको है। त्यो संशय आत्मा विनश्यति, धन पनि नष्ट गर्छ, ऐश्वर्य पनि नष्ट गर्छ, कीर्ति पनि नष्ट हुन्छ, मति बुद्धि सबै नष्ट हुन्छ। शङ्कालु व्यक्ति आफू जस्तै अरूलाई ठानेर ऊ त्यही वृत्तिले हेर्छ। यो चाण्डाल वृत्ति भनिन्छ यसलाई। यसैले सत्य इमान्दार युक्त पनि हुनुपर्छ र आफ्नो आत्मबल यति दह्रो बनाऊ कि सामनेवाला व्यक्ति चोर छ भने पनि तपाईँको दृढ विश्वास र आत्मबलले चोर नै इमान्दार बन्छ। घरको कलह मेटिन्छ, देशको भ्रष्टाचारी सकिन्छ। परन्तु गर्ने के? पापी सर्वत्र पापमा सङ्कते, पापी जहाँ पनि सबमा पापै हेर्छ। साधु भएर नि यस्तो हुन्छन्, हेर कति महँगो लुगा लगाइरहेछ साधु हुँ भन्छ, कति महँगो घरमा बसिरहेछ, यति महँगो गाडी चढिरहेछ, यस्तो पनि साधु हो भन्ने एक खाले हुन्छन्। एक खाले ओहो यी पो रहेछन् साधु त, हेर कति महँगा गाडी, कत्रा ठुला मान्छे, बडे बडे अन्त्री मन्त्री तन्त्री लखन्त्री यिनको अगाडि पछाडि घुमेका छन्, फलानु डाक्टरले ढोग्यो, फलानु नेताले शिर झुकायो, ओहो यी पो रहेछन् बडा ठुला सिद्ध त। धन पनि छ, वैभव पनि छ, मान पनि छ, भिखारी कहीँ केही दिन सक्छ? एक खाले अझ नेपाली वृत्ति, ठुलो भए धनी भए ठुला कुरा गरे ओहो भन्ने मानि पनि हाल्ने यसो। अनि खोज्ने कति भ्युवर्स छन्, कति लाइक्स छन्, धेरै रहेछ, मिलियन मिलियन, ओहो त्यसो भए त ठुलै सन्त पो रहेछ। आजभोलिको सन्त खोज्ने तरिका। कि अर्को वृत्ति के आउँछ, यी जोगी, यी भिखारी, यी नङ्गे, यी भुखे नङ्गे, यी हामीले दिएको दयामा पाल्ने, यी कुकुर जस्ता हिँड्ने, यस्ताले के कृपा गर्छन्?
यस्तालाई पनि ढोग्नुहुन्छ भन्ने अर्का खाले। हाम्रै बीचमा महापुरुषहरू सामान्य वृत्तिमा हुन्छन्, कुनै देखावटी उनीहरूको बाट चिन्न सकिँदैन, न कुनै वेशभूषाबाट, न कुनै तौर तरिकाबाट। जब तक परमात्माको असीम कृपा हुँदैन तब तक ती महापुरुष चिन्न सकिँदैन। एउटा घटना ऋषिकेशमा हामीहरू अध्ययन गर्दै थियौँ, मायाकुण्डमा बस्थ्यौँ। एक पवित्रतम आश्रम छ रामानन्द सन्त सेवा आश्रम। त्यहाँ महान सन्त हुनुहुन्छ, प्रातः स्मरणीय परम वन्दनीय परम पूजनीय श्री अभिराम दासजी महाराज। बिल्कुल गङ्गा किनारे घाटमा आश्रम छ। अनि गङ्गाको आनन्द हामीहरू त्यहाँ गङ्गाको सिँढीमा बसेर ध्यान गरेर लिइरहन्थ्यौँ। एउटा पागल जहिले पनि आश्रमको किनारे आउँथ्यो अनि यसो भोजन दियो, किनारे बसेर खान्थ्यो, झ्यामलाङ झुम्लुङ हेर्दै फोहोरी बुङबुङ गनाउने हिँडिरहन्थ्यो। हामीहरू 3 बजे साधुहरूको एउटा टिम गङ्गाजीमा गएर स्नान गर्ने अनि त्यहीँ यति यति पानीमा बसेर स्तोत्र मन्त्र कवचहरूको पाठ गर्ने गर्थ्यौँ। एकजना स्वामीजी वाल्मीकिको पाठ गर्नुहुन्थ्यो, सुन्दरकाण्डको। त्यो पागल एक दिन त्यहीँ अगाडि ढुङ्गामा टुकुर्क बसिराखेको थियो। अलिअलि छुछु गरेर भगायौँ पनि कपडा उठाएर भाग्छ कि भनेर टेरेन बसिरह, ल ल बसिरहोस् भनेर त्यहाँ स्नान गरेर आफ्नो जप ध्यानमा लाग्यौँ। महात्माजीले जो वाल्मीकिको पाठ गर्दै थिए त्यहाँ अशुद्ध पाठ रहेछ। बिचमा उनी पाठ गर्दा गर्दै अशुद्ध प्लस बिचमा बिर्से उनले पाठको श्लोकै छुट्यो। त्यो पागल बिचैमा उनलाई रोकेर तैँले यहाँ यो श्लोक छुटाइस्, यहाँनिर यो गल्ती गरिस्, यसरी गर भनिदियो। हामी त छक्क परेर हेरेकै हेरै भयौँ। जसलाई पागल सम्झेर छिछि दूर दूर गरेर भगाइराखेका थियौँ, त्यत्रो शास्त्रको ज्ञाता रहेछ ऊ त, बाफ्रे। कि पाठमा कहाँ गल्ती भयो र कहाँ श्लोक छुट्यो भन्ने कुरा उसलाई कण्ठस्थ थियो, जानेको थियो र थाहा पायो त। र उसले श्रवण पनि गरा सुनायो। ती स्वामीजी भावुक भए, उठेर गए, उनको चरण समाते। एकछिन कुराकानी भयो। आज मेरो दशा चलेछ, मेरो ऋषिकेश बास छुट्यो भनेर त्यो पागल रुन थाल्यो। आज मेरो दशा चलेछ, म बोली पढेछु, मेरो चाहिँ अब ऋषिकेश बास छुट्यो भनेर ती बडो बालक जस्तो सुकसुकाउँदै रुँदै त्यहाँबाट यति झ्यामराम झुमरुम थैला उठाएर त्यहाँबाट ती फुत्त हिँडेको, हामी पछि पछि खोज्दा खोज्दै त्यहीँ अलप भयो, हराइहाल्यो। खुब खोज्यौँ, 10-12 जना थियौँ। त्यो घाटमा 150 जना मान्छे थिए होलान्। मिलिक यसो यतापट्टि लागे यस्तो गरेको। पुरा ऋषिकेश हरिद्वार सब महिनौ खोज्यौँ हामीले, कहीँ देखा पर्छ कि भनेर ले लेके टेम्पो रिक्सा बाइक हुनाहार खोज्यौँ, तर आजसम्म कहीँ भेटिएन। भेद खुलिएपछि महापुरुषहरू अपात्रको सामने आफूलाई फेरि टिक्दैनन्। महापुरुषहरूमा दुई प्रकारको वृत्ति हुन्छ। एक खाले महापुरुष समाजको लाख पीडा सहेर पनि समाजको उत्थानको लागि आफूलाई मरमेटाइदिने, यसरी प्रकट महापुरुषहरू एक खाले हुन्छन्, तिनलाई प्रकट सन्त भनिन्छ। अर्का खाले अप्रकट सन्त हुन्छन्, जो आफ्नो भेद कदापि खोल्दैनन्। छुसुक कहीँ भेद खोलियो भने सुई त भागिहाल्छन्। गोस्वामी तुलसीदासजीलाई हनुमानजीको दर्शन गर्ने साह्रै इच्छा भयो। दिन रात उनले कैयौँ तप गरे, हनुमानजीको दर्शन, हनुमानजीको सानिध्य भएन। एक दिन अचानक एउटा प्रेत हनुमान श्री गोस्वामीजीको सामने आयो। ती गोस्वामीजीको तुलसीदासजीको चाहिँ शौच जाने र शौच गरेर पानी हात अङ्ग धुँदा बचेको पानी चाहिँ कुनै बिरुवामा अगाडि एउटा रुखमा छुस्स किन बाहिर यताउता फ्याँक्ने भनेर खन्याउने बानी रहेछ। अब अशुद्ध पानी भूत प्रेतले पिउँछन्, बबुलको रुख रहेछ त्यो। तुलसीदासजीको हातबाट त्यहाँ पानी खनाइदिँदा त्यो प्रेत आत्मालाई तृप्ति मिल्यो। एक दिन पानी उनले नखनाइकन हिँडे, त्यो भूत अगाडि आएर हात जोडेर आज पनि मलाई पानी पिलाइदिनु नभनौ। को होस् त भनेको म प्रेत हुँ। प्रेत? अनि कहाँ बस्छु? यही रुखमा बस्छु। तपाईँले फुत्त फुत्त यसो लोटाको पिँदामा बचेको पानी फ्याँकिदिनुहुन्थ्यो, त्यो पिएर मलाई तृप्ति मिल्थ्यो, आज पनि पिलाइदिनु न भन्यो। छक्क पर्नुभयो गोस्वामीजी, त प्रेत होस्? म प्रेत हुँ, तिम्रो जे इच्छा छ म पुरा गर्छु। के पो इच्छा पुरा गर्छस् भन्नुहोस् न, मलाई हनुमानजीको दर्शन गराइदिन्छस् भनेको प्रेत डरले थरथर भयो। राम राम राम, त्यो हनुमानजीको दर्शन त म कहाँ गराउन सक्छु त? तँ केही त भन्न सक्छस्? प्रेतको दृष्टि, यो आत्मा यो शरीरमा बाँधिएर बस्दा दृष्टि सानो हुन्छ। कोठाभित्र बसेको मान्छेले कोठैभित्र मात्रै देख्छ, तर अल्गो टिलामा चढेको, छतमाथि चढेको मान्छेले अलिक परसम्म देख्न सक्छ। त्यस्तै यो शरीर छुटिसकेपछि त्यो आत्माको दृष्टि दूर दूरसम्म हुन्छ। उसले यहीँ बसेपछि अमेरिका देख्न सक्छ। कुनै पनि कुनामा, अमेरिकाको एउटा सानो कुनामा के कमिलाले घटना घटाइरहेको छ त्यो पनि देख्न सक्छ। दूरदृष्टि हुन्छ, चिन्छ उसले, आफू केही गर्न नसके पनि चिन्छ, उसलाई थाहा हुन्छ। त्यो प्रेतले भनौँ कि उपाय म बताउन सक्छु, ल भन्नुहोस् उपाय भन्दा फलाना ठाउँमा अमुक सन्तले सत्सङ्ग गर्नुहुन्छ काशीमा, जहाँ अहिले सङ्कटमोचन हनुमान प्रसिद्ध काशी जाँदाखेरि सङ्कटमोचन हनुमानको दर्शन मुख्य दर्शनमा पर्छ। त त्यहाँ सन्तले प्रवचन गर्छन्। 5 मिनट बसौँ, 5 मिनट, 5 मिनट पुरा हुँदैछ। सन्तले दर्शन प्रवचन गर्छन्, त्यहाँ जानु। त्यहाँ सबैभन्दा पहिले सत्सङ्गमा आउँछ एउटा पागल पागल मान्छे र त्यो सत्सङ्ग स्थलको सरसफाइ गर्छ। अनि सबैभन्दा अन्तिममा त्यो धुलो टाउकोमा लगाउँछ, सत्सङ्ग गरेर मान्छे जान्छन्, अनि तिनले टेकेको धुलो निधारमा लगाउँछ, शरीरमा लगाउँछ, कपालभरि लगाउँछ धुलो। अनि त्यो ठाउँको सरसफाइ गरेर अन्तिममा जान्छ। सबभन्दा पहिले आउँछ सत्सङ्गमा, अन्तिममा जान्छ। हेर्दा पागल जस्तो छ, बस उसको पिछा गर्नु, उसको खुट्टा समात्नु, हनुमानजीले तँलाई कृपा गरिहाल्नुहुन्छ भनेर भनेपछि तुलसीदासजी सत्सङ्ग सुन्न जान थाल्नुभयो। अनि उहाँले यसो वाच गर्दै जाँदा सबभन्दा पहिले आफू झन् पहिले जान खोज्यो, त्योभन्दा पहिले आइराखेको हुने, आफू लास्टमा जान खोज्यो त्यो बसिरहने। प्रेतले भनेको लक्षण अनुसार सारा कुरा मिल्दै गएपछि अनि एक दिन यो कहाँ जाँदो रहेछ भनेर तुलसीदासजीले चियो गर्नुभयो। पछि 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 पछ्याउँदै पछ्याउँदै जानुभयो, जङ्गलतिर गयो। अब हनुमानजी नै हुन्, यो तुलसीदास पछ्याउँदैछ भन्ने थाहा पाइहाल्नुभयो। उनलाई भ्रमित पार्नको लागि नाना प्रकारको प्रयत्न गर्नुभयो। अलि पर जङ्गलमा गइसकेपछि ढुङ्गा मुढा झट्टारो सबै हान्नुभयो। त्यति मात्रै गरेर भएन, उनले चाहिँ आची गरेर त आची नै उठाएर हान्यो, थुक्ने खकार्ने पागल जस्तो हरकत सब इत्यादि गर्दा पनि तुलसीदासजीले चिनिसक्नु भएको थियो। त्यस्ता हरकतबाट उनी अलिकति पनि डगमगाएनन्, गएर झ्याप्प चरण समातेर छातीमा टाँसेको टाँसे गरेपछि बाध्य भए हनुमानजी आफ्नो स्वरूपमा आएर दर्शन दिनुभयो। त महापुरुष हाम्रै वरिपरि हाम्रै बिचमा नजाने कुन भेषमा हामीलाई वाच गरिराखेका हुन्छन्। अप्रकट र प्रकट दुई प्रकारका सन्त हुन्छन्। यिनलाई कसरी चिन्ने र तिनीबाट कसरी हामीले कृपा प्राप्त गर्ने, यिनले कृपा गर्दा कस्तो खालको के गर्छन्, यिनको पहिचान के हो भन्ने कुरालाई हामी बेलुकाको साधना र सत्सङ्गमा श्रवण गर्नेछौँ। बेलुका ठिक 4:30-5 बजीभित्र हजुरहरू अनिवार्य रूपले उपस्थित हुनुहोला। धेरै यी दाजुहरू चाहिँ सुइत्त यताउता भागिहाल्नुहुन्छ। कामहरू यताउता म्यानेज गरेर पनि नछुटाउनुहोस्, यो तपाईँको जीवनको लागि हो। र यो सत्सङ्ग क्रमशः आइरहेको छ। आज 20-25औँ एपिसोड, 26औँ दिन भइसक्यो। त 20-25 एपिसोड भइसकेको होला। पछाडिबाट सुन्दै आउँदा यो क्रमशः बुझिन्छ, किनकि मैले एउटा कोर्सको रूपमा तपाईँलाई दिइरहेको छु, बिचबाट मात्रै बुझिँदैन। र जसले अहिले नयाँहरू हुनुहुन्छ, समय निकालेर पछाडिको क्रमशः सुन्दै पनि आउनु। जो नयाँ साधकहरू हुनुहुन्छ, म यहाँ गरिमा ब्याङ्कका केही विशिष्ट व्यक्तिहरूलाई पनि देख्दैछु। मलाई गरिमा ब्याङ्कको CEO Shri Madhav आचार्यजीले मेरा भाइहरू मित्रहरू आउँदैछन् महाराजजी आशीर्वाद गर्नुहोला है भन्नुभएको थियो। त मैले अघि नै चिनिसकेँ। त यहाँहरूलाई पनि ओङ्कारपूर्वक स्वागत गरौँ। जो पनि नयाँ साधक हुनुहुन्छ, वेदान्त दर्शन 300 घन्टाको जो कोर्स छ, यो साधना कमसेकम तपाईँले 300 घन्टाको अभ्यास गर्नुहोस्। तपाईँको जीवन
पादुका पूजन पहिला।
अमृतमय हुन्छ, ठुलो परिवर्तन हुन्छ, ठुलो ज्ञान प्राप्त हुन्छ। जुन ज्ञान प्राप्त भइसकेपछि फेरि हामी अज्ञानतामा, यो संसारिक दुःखमा, अभावमा बाँधिने छैनौँ।